लिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्सिही। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। ख्ब्बाबको चम्किलो पीठ मुसलमानहरूका दोस्रो खलीफा यो इस्लाम धर्मको धर्माधिकारीलाई भनिने शब्द हो। हजरत उमर फारूक रज़ियल्लाहु ताला अन्हुको शासन कालमा ख्ब्बाब बिन अरतले इस्लाम ल्याउनको कारण आफ्नो माथि हुने अत्याचारको कथा यस्तो सुनाए। एक दिन मुशरिकहरू जुन एक अल्लाह र उसको रसूल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि ईमान नल्याउने हो, उलाई मुशरिक भन्नुहुन्छ। मलाई समाते, फेरि भट्टीमा कोइला हाले। जब आगको शोला लावा 1 फुट जस्ता माथि उठ्नु भए, कोइला निक्ले पछि उसीमाथि मलाई चित लेटाइदिए र एकजना मेरो छाती सीनामाथि चढ्नु भए। यो बदमास त्यतिखेर मेरो छातीमा रहे कि कोइला मेरो रगत र पीठको चर्बीबाट आफै बुत्नु भए। ख्ब्बाब बिन अरत रज़ियल्लाहु ताला अन्हु आफ्नो पीठबाट चादर हटाएर देखाउनु भए, जो जलनको कारण सेतो सफेद अर्थात् वर्ष बिमारी जस्तो उज्लो सेतो दाग लाग्नुहुन्थ्यो। वर्षको अर्थ चरम रोग बिमारी हो, जो शरीरमा सफेद उज्लो सेतो दाग हुन्छ, जो ठाउँ ठाउँमा अथवा पुरै शरीरमा धीरे धीरे फैल्नु पसर्नुहुन्छ। यति अत्याचार हुँदा पनि ऊ आफ्नो इस्लाम धर्मबाट फेरेनन्। यस्तै आफ्नो काम जो तलवार बनाउनुको थियो ऊलाई पनि त्याग्नु भएनन्। फेरि जब मदिना मुनव्वरातिर हिजरत गर्नुको हुकुम भयो त अरू मुसलमानहरूसँगै ख्ब्बाब बिन अरतले पनि आफ्नो सबै कारोबार त्यागेर जानु भए। हिजरतको अर्थ इस्लाम धर्म बचाउनको कारण आफ्नो घर द्वार, धन सम्पत्ति र अन्य सबै चीज त्यागे अथवा छोडेर मक्काबाट अन्य अन्य ठाउँतिर जानलाई हिजरत भन्नुहुन्छ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।